कसैले प्रिन्ट मिडियामा पढेर, कसैले अनलाइनहरूमा पढेर हामीलाई विभिन्न माध्यमबाट सुझावहरू पठाउनु भएको छ, विभिन्न बुद्धिजीवी साथीहरूले पठाउनु भएको छ। यहाँ कारणवश विशेष महाधिवेशनमा म कारणवश आउन सकाएर ताली बजाएर पारित गर्नु पूर्व म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि तपाईहरूबाट प्राप्त सुझावहरू पनि त्यहाँ समाहित हुनेछन् र तपाईहरूसँगै नेपाली काङ्ग्रेस पार्टीको बाहिर रहेका टाढा रहेका साथीहरूको सुझाव पनि समाहित हुनेछन्, बुद्धिजीवीहरूले दिनुभएका सुझावहरू पनि समाहित हुनेछन् र नेपाली काङ्ग्रेस पार्टीले बनाएको यो दृष्टिकोण दस्तावेज हामी समृद्ध बनाएर संशोधनसहित परिमार्जनसहित त्यसलाई पारित गर्नतर्फ लाग्छौँ। आदरणीय साथीहरू, यो दस्तावेज भन्दै गर्दाखेरि केवल एउटा पुस्तिकाभित्र 2000, 2500, 3000 शब्दका साथ बनेको डकुमेन्ट होइन। यो डकुमेन्ट तपाईँ हामी सबै समाविष्ट भइसकेपछि आजको समयको नेपाललाई हामी कसरी हेर्दछौँ भन्ने कुराको डकुमेन्ट हो। नेपाली नौजवानहरूले नेपाललाई समुन्नतितर्फ लिएर जाने जुन हुटुटी प्रकट गरेका छन् र हामी दृढ ढङ्गले जाने मनोविज्ञानमा जाँदै गर्दाखेरि आज म प्रशंसा गर्न चाहन्छु पार्टीका सबै महाधिवेशन प्रतिनिधि साथीहरू। बिहान म यो हलमा प्रवेश गर्दै गर्दा 9 बजेको बन्दलाई केही मिनट बाँकी थियो, 9:30 बजे करिबन हामीले यो हलमा बन्द सत्र सुरु गऱ्यौँ। अहिले बेलुकीको 6:30 भयो। 9 घन्टा लगातारदेखि नेपाली काङ्ग्रेस पार्टीको विशेष अधिवेशनको बन्द सत्र चलिरहेको छ। राजनीतिक दलहरूको बन्द सत्रहरू हुँदै गर्दाखेरि बन्द सत्र सुरु हुने, डकुमेन्टहरू पेश हुने, 2 घन्टा जति पछाडि सकिने खालको अवस्थाहरू पनि हामीले हाम्रै पार्टीको पनि भोग्यौँ, अरूको पनि सुन्यौँ। तर आज देशले सुनिरहेको छ, थाहा पाइरहेको छ, काङ्ग्रेस 9, 9.5 घन्टादेखि निरन्तर छलफल गरिरहेको छ। खानाको पनि ब्रेक नगरिकन कोही खानामा अगाडि जानु भएको छ, कोही खाना खाइसकेर आएर धैर्यता लिएर जानका लागि संयम पनि, धैर्यता पनि, जुझारुपन पनि हामीले लिएर जानु छ। आज उम्मेदवारी सम्बन्धी अघि वरिष्ठ अधिवक्ता सीताराम केसीले निर्वाचन समितिको तर्फबाट तपाईँहरूलाई जानकारी गराइसक्नु। हामीले थाहा पाएअनुसार करिबन 900 साथीहरूले उम्मेदवारी दर्ताको लागि फारम पनि लिइसक्नु भएको छ। तपाईँ हामी सबै जान्दछौँ, अहिले विशिष्ट परिस्थितिमा छ, एउटा अप्ठ्यारोको बिचबाट गरिँदैछ, तर तपाईँ साथीहरू नै मिलिराखेर तपाईँहरू यसरी सर्वसम्मति गरिदिनुहोस् भन्नुपर्ने हुन सक्दछ। त्यो बेलामा तपाईँहरूको बिचमा निर्वाचनकै प्रक्रियाबाट टुङ्गाउन गर्न अनुकूल भयो, समय पुग्यो, त्यही गर्नु। त्यो गर्न नसकिने अवस्था भयो भने तपाईँहरूले सम्झिनुहोला, मैले उम्मेदवारी दर्ता त गरेको थिएँ, तर उम्मेदवारी मात्रै होइन, पुरै जिन्दगी दर्ता गरेको गणेशमान सिंहले 60 वर्ष लामो राजनीति गरेपछि आएको प्रधानमन्त्री खान्न भन्नुभयो। म यो विशेष महाधिवेशनबाट केही बनौला नबनौला, मैले जे महाधिवेशन प्रति थियो त्यतिबाटै म फर्केर जाउँला, तर यो विशेष महाधिवेशनले एउटा सन्देश दिनुपर्छ। म पदमा आएँ कि आइनँ भन्ने कुरो मुख्य कुरा होइन, मुख्य कुरा यो विशेष महाधिवेशनले सन्देश दिने हो भन्ने कुरा तपाईँले सोच्नुपर्छ। तपाईँहरू जान्नु नै हुन्छ, हामी दुईटै महामन्त्री छौँ, दुवै दाइ भाइ एउटै पदमा छौँ, एउटै जिम्मेवारीमा छौँ। उमेरले अलिकति 2-4 वर्ष अलिकति बढी म जेठो होला, तर तपाईँहरू जान्नुहुन्छ मैले सदैव सार्वजनिक रूपमा भन्दै गर्दाखेरि पनि दाई होइन भाइ भनेर जहिले पनि मैले भन्दै आएँ। हामी कहाँ चलन के छ, हामी यति भाइ उति भाइ भनेर छलफलहरू। यो विशेष महाधिवेशन पछाडि लाइभमा हेरिरहनु भएकाहरूले, मिडियामा समाचार लेखिरहनु भएकाहरूले काङ्ग्रेस एउटा नवीन ऊर्जा लिएर आउँदैछ, नेपाली काङ्ग्रेस पार्टी बदलिएर आउँदैछ, बलियो नेतृत्व लिएर आउँदैछ, राम्रो दृष्टिकोण लिएर आउँदैछ। नेपाली काङ्ग्रेस पार्टी फागुन 21 गते हार्दिक ढङ्गले सबैलाई लोकतान्त्रिक ढङ्गले स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरौँ भन्ने अपिल गर्दै आउँदैछ र नेपाली काङ्ग्रेस पार्टी नेपाली काङ्ग्रेसको नेतृत्व र मुलुकको प्रधानमन्त्री बन्ने गरी गगन थापालाई अघिल्तिर लिएर आउँदैछ भन्ने कुरालाई तपाईँ हामीले चाहिँ पब्लिकमा लिएर जान जरुरी छ। त्यसैले आज उम्मेदवारी तपाईँहरू जो जसले दर्ता गर्नुभएको छ, आजको रातिसम्ममा म त आफै पो छोड्ने भएँ भन्ने कुराको सूचना तपाईँहरू को कोले दिनुहुन्छ हामी हेर्न चाहन्छौँ। मैले त्यसो भनिरहँदै गर्दा सबैले उम्मेदवारी छोडिदिनु भयो भने त्यसले पनि अप्ठ्यारो गर्छ। त्यसकारण तपाईँहरू सल्लाह परामर्श गर्नुहुन्छ, तपाईँहरूले गरेको परामर्शमा जुन तपाईँहरूले सुझावहरू दिनुहुन्छ, केही साथीहरूले आग्रह गर्नुहोला, प्रदेश प्रदेशमा आग्रह गर्नुहोला। अहिले यो विशिष्ट कालखण्डमा बन्दै गरेको समितिको विषय मात्रै हो। 15औं महाधिवेशन त फेरि हामीले गर्नै पर्छ। एक हिसाबले भन्ने हो भने यो अन्तरिमकालीन अवस्था मात्रै हो। 15औं महाधिवेशन, 14औं महाधिवेशन सकिएको समयावधि पछिको गणना हुने समयभित्र हामीले गर्नु नै पर्ने हुन्छ। त्यो दिशामा हामीले जानु छ। त्यो दिशामा जाँदै गर्दाखेरि एउटा ऊर्जा राखौँ, यो बनेको डकुमेन्टको भएको भावनालाई गाउँ गाउँमा लिएर जाउँ, पार्टीभित्र नयाँ ऊर्जालाई बनाएर जाउँ। आज यो हलमा हुनुहुन्छ उहाँहरूले मात्रै होइन, यो हलमा यहाँ भौतिक रूपमा नआए पनि जसको मन यहाँ आइपुगेको छ, मनलाई पनि उनको मस्तिष्कलाई पनि कदममा कदममा घाँसेर जाउँ। हामी कसैको विपक्षमा छैनौँ, हामी काङ्ग्रेसको पक्षमा छौँ। कसैले भन्ला काङ्ग्रेसलाई विभाजित गर्न लाग्यो, काङ्ग्रेस विभाजित हुँदै छैन। काङ्ग्रेस विभाजित हुनु कुनै पनि अधिवेशनहरूबाट नेतृत्व बनाउँदै गर्दा, नेतृत्व बदल्दै गर्दा त्यसले विभाजित गरेको भन्ने हुँदैन, त्यसले त्यो पार्टीलाई अझै तरोताजगी बनाउने भन्ने हुन्छ। त्यो दिशामा हामी जाँदै गर्दा यो डकुमेन्ट मार्फत एउटा ऊर्जा राखेर जाउँ। सबै आदरणीय साथीहरू, देशभरिबाट आउनुभएका महाधिवेशन प्रतिनिधि साथीहरू, अग्रज व्यक्तित्वहरू, सबैलाई म हार्दिक सम्मान गर्न चाहन्छु र सबैलाई आग्रह गर्न चाहन्छु कि नेपाली काङ्ग्रेसलाई बदल्नु छ, नेपाली काङ्ग्रेसलाई नवीन बनाउनु छ। त्यो दिशामा तपाईँ हामी नयाँ ऊर्जाका साथ अगाडि बढौँ। एकपटक हात उठाएर जोडले भनिदिनुहोस्, जय नेपाल। यति भनिराखेर तपाईँहरू सबैले धैर्यतापूर्वक बसेर यो विशेष अधिवेशनलाई, यो विशेष अधिवेशनको बन्द सत्रलाई सफल बनाउनु भयो, डकुमेन्टलाई पढ्नेतर्फ लाग्नुभयो, डकुमेन्टमा आफ्ना दृष्टिकोणहरू विचारहरू दिनुभयो, ती सबैलाई म श्रद्धा, तपाईँहरू सबैलाई त्यसका लागि सम्मान गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल। नेपाल। यति भनिराखेर तपाईँहरू सबैले धैर्यतापूर्वक बसेर यो विशेष अधिवेशनलाई, यो विशेष अधिवेशनको बन्द सत्रलाई सफल बनाउनु भयो, डकुमेन्टलाई पढ्नेतर्फ लाग्नुभयो, डकुमेन्टमा आफ्ना दृष्टिकोणहरू विचारहरू दिनुभयो, ती सबैलाई म श्रद्धा, तपाईँहरू सबैलाई त्यसका लागि सम्मान गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।